हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, आज हामी योजनाबाट विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भन्दाखेरि नेपालको दोस्रो खाद्यान्न बाली तपाईलाई मकै रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन्? नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन्? प्रश्न नम्बर 2 को एन्सर के हुन्छन् भन्दाखेरि हाल नेपालमा 11 प्रकारका नोटहरू प्रचलनमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि प्रसिद्ध जिल्ला हाम्रो कुन रहेको छ? गुल्मी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुत कहिले भएको थियो? नेपालमा सबैभन्दा पहिलो बजेट प्रस्तुत कहिले भएको थियो भन्दाखेरि यो बजेट पहिलो कहिले प्रस्तुत भएको थियो? यो हाम्रो विक्रम सम्वत 2008 को विक्रम सम्वत 2008 माघ 21 गते के भएको थियो भन्दाखेरि पहिलो बजेट के भएको थियो? प्रस्तुत भएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनायो? राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनायो? यसको उत्तर के हुन्छन् भन्दाखेरि यसको उत्तर रहेको छ हाम्रो सन् 11 मा मनाएको थियो। सन् 11 मा पर्यटन वर्ष मनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? र यसको सही उत्तर के हुन्छन् भन्दाखेरि सबैभन्दा उत्पादनशील माटो कुन हुन्छन् भन्दाखेरि सबैभन्दा उत्पादनशील माटो तलैया माटो हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो, प्रश्न नम्बर 7 मा रहेको छ हाम्रो, नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकासका के भएको छ? सुरुवात भएको छ विक्रम सम्वत 2013 सालदेखि। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? कुन वर्षलाई मनाएको थियो भन्दाखेरि सन् 2010 लाई बाघ वर्षको रूपमा मनाएको थियो, सन् 2010 लाई। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा राष्ट्रिय ग्रिडमा जडित विद्युत का कति मेगावाट रहेका छन्? राष्ट्रिय ग्रिडमा जडित विद्युत मेगावाट कति रहेका छन् भन्दाखेरि यसको सही उत्तर हुन्छन् हाम्रो 3060.1 मेगावाट रहेको छ। राष्ट्रिय ग्रिडमा कति जडित भएको छ भन्दाखेरि 2080-81 को सर्वेक्षण अनुसार 3060.1 मेगावाट रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो, नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता यानि बिपा कहिले भएको हो? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यो बिपा सम्झौता कहिले भएको हो भन्दाखेरि सन् 2011 को अक्टोबर 11 मा, सन् 2011 को अक्टोबर 21 मा बिपा सम्झौता भएको हो, अक्टोबर 21 मा भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो, राजधानी काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँ र निजगढ निर्माणाधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर रहेको छ? प्रश्न फेरि एकपटक, राजधानी काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँ निजगढ जुन फास्ट ट्र्याक छ नि त्यसको निर्माणाधीन सडकको लम्बाइ कति रहेको छ? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ 70.97 किलोमिटर, 70.97 किलोमिटर रहेको छ। फास्ट ट्र्याकको लम्बाइ 70.97 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो, नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हो? यो प्रश्नको सही उत्तर के हुन्छन् भन्दाखेरि यो प्रश्नको हाम्रो उत्तर हुनेछ नेपाल सरकारले राजाको फोटो सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हुन् भन्दाखेरि यो हाम्रो 2063 माघ 25 गते गरेको हुन्। 2063 माघ 25 गते गरेका हुन्। माघको 25 गते गरेका हुन्। 2063 सालको माघ 25 गते यो निर्णय गरेका छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो अर्को रहेको छ 13। प्रश्न नम्बर 13 रहेको छ हाम्रो अति कम विकसित यानि LDCS मुलुकहरूको चौथो सम्मेलन कहाँ भएको थियो? अति कम विकसित LDCS मुलुकको चौथो सम्मेलन कहाँ भएको थियो? यसको चौथो सम्मेलन कहाँ भएको थियो भन्दाखेरि यसको चौथो सम्मेलन तपाईलाई इस्तानबुलमा भएको थियो। इस्तानबुलमा भएको थियो। यसको चौथो सम्मेलन तपाईलाई इस्तानबुलमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो, कति स्थिर जेथा भएको उद्योगलाई ठुलो उद्योग भनी वर्गीकरण गरिएको हो? प्रश्न फेरि एकपटक सुनौ, कति स्थिर जेथा भएको उद्योगलाई ठुलो उद्योग भनी वर्गीकरण गरिएको हो? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो 15 करोड माथि रहेको, 15 करोड माथि। कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछन्? प्रश्न के भनिरहेछन् भन्दाखेरि कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछन्? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर हाम्रो हुन्छन् मनोरञ्जन। मनोरञ्जनको उद्देश्यले पर्यटन नेपाल आउने गर्दछन्। पर्यटनको उद्देश्य के हुन्छन् भन्दाखेरि मनोरञ्जनको उद्देश्यले आउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? प्रश्न फेरि एकपटक हामी सुनौ, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? यसको सही उत्तर कुन हुन्छन् भन्दाखेरि कुन देशबाट सुरु भएको छन् भन्दाखेरि यो जापानबाट तपाईलाई सुरु भएको छ। यो अवधारणा तपाईलाई जापानबाट सुरु भएको छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो, तेह्रौँ योजना जुन 2070-71 देखि 72-73 सम्म जुन थियो योजना, त्यसको वार्षिक औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य थियो? कति लक्ष्य हासिल गर्ने थियो भन्दाखेरि यो प्रश्नको के छन् भन्दाखेरि यो तेह्रौँ योजनामा वार्षिक औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य थियो? कति लक्ष्य थियो भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो 7% हासिल गर्ने लक्ष्य थियो। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ? भिजन 2005 केसँग सम्बन्धित छन् भन्दाखेरि यो पर्यटनसँग सम्बन्धित रहेको छ। भिजन 2005 तपाईलाई पर्यटनसँग सम्बन्धित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्य सहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? आयात प्रतिस्पादन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्य सहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गरेका हुन्? कहिले सार्वजनिक गरेका हुन् भन्दाखेरि यो विक्रम सम्वत 2072 भाद्र, विक्रम सम्वत 2072 को भाद्रमा, भाद्रको कति गते हुन् भन्दाखेरि 16 गते यो नीति के गरिएको छ भन्दाखेरि सार्वजनिक गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो भन्दाखेरि सबभन्दा बढी धान फल्ने जिल्ला हाम्रो झापा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो। प्रश्न नम्बर 21 मा रहेको छ हाम्रो, कुन दिनलाई विश्व भन्सार दिवसका रूपमा मनाइन्छ? कुन दिनलाई विश्व भन्सार दिवसका रूपमा मनाइन्छन्? जनवरी 26लाई भन्सार दिवसको रूपमा मनाइन्छ। जनवरी कतिलाई? जनवरी 26लाई। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ हाम्रो, अभिभावकको मन्जुरी बिना विवाह गर्ने उमेरको हद कति हो? अभिभावकको मन्जुरी बिना विवाह गर्ने उमेरको हद कति हो? कति हो भन्दाखेरि 20 वर्ष रहेको छ हाम्रो। अभिभावकको मन्जुरी बिना विवाह गर्ने उमेर कति रहेको छ हाम्रो? 20 वर्ष रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ हाम्रो, कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छन्? कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छन् भन्दाखेरि एसडीआर मुद्रा जुन छन् हाम्रो एसडीआर मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छन्। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ हाम्रो, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सञ्चालनमा रहेको कतिवटा सार्वजनिक संस्थान खुद नफामा छन्? प्रश्न फेरि एकपटक सुनौ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सञ्चालनमा रहेका कतिवटा सार्वजनिक संस्थान खुद नफामा रहेका छन्? कतिवटा रहेका छन् भन्दाखेरि जम्मा 25वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ हाम्रो, आर्थिक विकास तथा प्रशासन केन्द्र, आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा को स्थापनामा सहयोग गर्ने देश कुन हो? प्रश्न फेरि एकपटक सुनौ। आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा को स्थापनामा सहयोग गर्ने देश कुन हो? सहयोग गर्ने देश कुन हो भन्दाखेरि अमेरिका रहेको छ। यो सेडामा सहयोग गर्ने देश हाम्रो कुन रहेको छ भन्दाखेरि अमेरिका रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ हाम्रो, तेह्रौँ योजनाको अन्त्यसम्म कति प्रतिशत जनसङ्ख्यालाई विद्युतमा पहुँच पुर्याउने लक्ष्य थियो? यो प्रश्नको के भनिँदैछ भन्दाखेरि यो तेह्रौँ योजनाको अन्तसम्म कति प्रतिशत जनसङ्ख्यालाई विद्युतमा पहुँच पुर्याउने लक्ष्य राखेको थियो? कति प्रतिशत थियो भन्दाखेरि यो 87% रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ हाम्रो, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला परिवार मूली भएका घर परिवारको प्रतिशत कति छन्? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला परिवार मूली भएका घर परिवारको प्रतिशत कति छ? कति प्रतिशत छ भन्दाखेरि यो 30.5% रहेको छ। 30.5% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ हाम्रो, रामासाई, गोलसाई, डम्बरसाई, सौन्ने ड्यास ड्यास के का प्रकार हुन्? यी जुन तीनवटा नाम दिएका छन्, रामासाई, गोलासाई, डम्बरसाई, यो के को प्रकार हुन् भन्दाखेरि यो अलैँचीको प्रकार रहेका छन्। यो अलैँचीको प्रकार रहेका छन्। यसको उत्तर के छन् भन्दाखेरि अलैँची यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ हाम्रो। प्रश्न नम्बर 29 मा रहेको छ हाम्रो, नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग कुन हो भन्दाखेरि नेपालको पहिलो राजमार्ग हाम्रो त्रिभुवन राजपथ रहेको छ। त्रिभुवन राजपथ रहेको छ हाम्रो पहिलो राजमार्ग नेपालको त्रिभुवन राजपथ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, मध्य मर्स्याङ्दी जलविद्युतीय आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो? मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो कुन राष्ट्रको सहयोगमा भएको छ भन्दाखेरि यो जर्मनीको सहयोगमा भएको छ। हाम्रो प्रश्न नम्बर 31 रहेको छ, नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? प्रश्न फेरि एकपटक, नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर रहेको छ हाम्रो दोस्रो खाद्यान्न बाली कुन हो भन्दाखेरि मकै हाम्रो नेपालको दोस्रो खाद्यान्न बाली रहेको छ मकै। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ हाम्रो, चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयन भइरहेको छ?
चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयन भइरहेको छ? यसको सही उत्तर रहेको छ हाम्रो दार्चुलामा। कहाँ कार्यान्वयन भइरहेको छ भन्दाखेरि यो दार्चुलामा कार्यान्वयन भइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ हाम्रो, नेपालमा कुल भूमिको कति प्रतिशत भूमि खेतीयोग्य रहेको छ? नेपालमा कुल भूमिको कति प्रतिशत भूमि खेतीयोग्य रहेको छ? यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो कुल भूमिको 18% भूमि खेतीयोग्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ हाम्रो, सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनायो? सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनायो? 2012 एडीलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ हाम्रो, कुल खेती लगाएको जमिन कुल उत्पादनलाई भाग गरियो भने के निस्किन्छन्? के निस्किन्छन् भन्दाखेरि यसमा उत्पादकत्व निस्किन्छ। उत्पादकत्व। कुल खेती लगाएको जमिनले कुल उत्पादनलाई भाग गर्यो भने उत्पादकत्व निस्किन्छ। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ हाम्रो, प्रश्न नम्बर 36 मा रहेको छ हाम्रो, एक्सटेन्डेड क्रेडिट फेसिलिटी कुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाले उपलब्ध गराउने कर्जा हो? प्रश्न फेरि एकपटक सुनौ, एक्सटेन्डेड क्रेडिट फेसिलिटी कुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाले उपलब्ध गराउने कर्जा हो? यसको सही उत्तर के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउने, अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउने कर्जा हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउने। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ हाम्रो, जीएटीटी को सट्टा जन्मिएको संस्थाको नाम के हो? जीएटीटी को सट्टा जन्मिएको संस्थाको नाम के हो भन्दाखेरि डब्लुटिओ। जीएटीटी को सट्टामा कुन संस्था जन्मिएको छ भन्दाखेरि डब्लुटिओ जन्मिएको छ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, विश्व व्यापार, प्रश्न नम्बर 40 रहेको छ हाम्रो, विश्व व्यापार सङ्गठन डब्लुटिओ को स्थापना कहिले भएको हो? डब्लुटिओ को स्थापना कहिले भएको हो भन्दाखेरि 1 जनवरी 1995 मा भएको हो। 1 जनवरी 1995 मा भएको हो। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ हाम्रो, अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छन्? अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छन् भन्दाखेरि एडम स्मिथलाई चिनिन्छन्। अर्थशास्त्रका पिता एडम स्मिथलाई अर्थशास्त्रका पिता भनेर चिनिन्छन्। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ हाम्रो, पूर्व पश्चिम लोकमार्ग कति लामो छ? पूर्व पश्चिम लोकमार्ग कति लामो छन् भन्दाखेरि यसको उत्तर हुन्छन् हाम्रो 1027.67 रहेको छ। 1027.67 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ हाम्रो, निजीकरणलाई के को उपजको रूपमा लिन्छन्? निजीकरणलाई के को उपजको रूपमा लिन्छन् भन्दाखेरि आर्थिक उदारीकरणका रूपमा लिन्छन्। आर्थिक उदारीकरणका रूपमा लिन्छन्। आर्थिक उदारीकरणका रूपमा लिन्छन्। त्यसैगरी प्रश्न नम्बर हाम्रो अर्को रहेको छ, प्रश्न नम्बर हाम्रो 44 रहेको छ। प्रश्न नम्बर 44 मा रहेको छ हाम्रो, नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? प्रश्न फेरि एकपटक, नेपालले नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? एन्सर हाम्रो रहेको छ द्विपक्षीय ऋण घटी र बहुपक्षीय ऋण के रहेको छ? बढिरहेको छ। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ हाम्रो, घाटा बजेट यानि डिफिसिट फाइनेन्सिङ सिद्धान्तका प्रतिपादक को हुन्? यसका प्रतिपादक को हुन् भन्दाखेरि यसका जेएम किन्स रहेका छ। घाटा बजेटका प्रतिपादक जेएम किन्स रहेको छ घाटा बजेटका प्रतिपादक। त्यसै गरी प्रश्न नम्बर 46 रहेको छ हाम्रो, 20 वर्षीय दीर्घकालीन कृषि विकास गुरु योजना 2052देखि 72सम्म अनुसार नेपालमा प्रति व्यक्ति खाद्यान्न उपलब्धता कति पुर्याउने लक्ष्य रहेको थियो? कति पुर्याउने लक्ष्य रहेको थियो भन्दाखेरि 426 किलोग्राम पुर्याउने लक्ष्य रहेको थियो। 426 किलोग्राम पुर्याउने लक्ष्य रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 47 रहेको छ हाम्रो, 20 वर्षीय दीर्घकालीन लक्ष्य राखी तजुर्मा गरिएको नेपालको पहिलो आवधिक योजना कुन हो? प्रश्न फेरि एकपटक, 20 वर्षीय दीर्घकालीन प्रश्न नम्बर 47 रहेको छ हाम्रो, 20 वर्षे दीर्घकालीन लक्ष्य राखी तजुर्मा गरिएको नेपालको पहिलो आवधिक योजना कुन हो? पहिलो आवधिक योजना कुन हो भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो नवो के रहेको छ, जुन आवधिक योजना रहेको छ त्यसमा दीर्घकालीन लक्ष्य राखिएको थियो 20 वर्षे नवो योजनामा हाम्रो। त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ हाम्रो। प्रश्न नम्बर 48 मा रहेको छ, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपालको पहिलो वाणिज्य बैंक कुन हो भन्दाखेरि माछापुच्छ्रे बैंक लिमिटेड रहेको छ। माछापुच्छ्रे के रहेको छ? निजी लगानीमा खोलिएको बैंक रहेको छ, माछापुच्छ्रे बैंक रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 रहेको छ हाम्रो, मनकामना केबल कारले कुन कुन जिल्लालाई समेटेको छ? मनकामना केबल कारले कुन कुन जिल्लालाई समेटेको छ भन्दाखेरि यो चितवन र गोर्खालाई समेटेको छ। चितवन र गोर्खालाई यसले समेटेको छ मनकामना केबल कारले। त्यसै गरी प्रश्न नम्बर हाम्रो 50 रहेको छ, सरकार र निजी क्षेत्रबीचको साझेदारी अवधारणाको प्रतिपादक गर्ने व्यक्ति को हुन्? को हुन् भन्दाखेरि यसको प्रतिपादक गर्ने व्यक्ति सरकार र निजी क्षेत्र बीचको साझेदारीलाई जेएम किन्सले यो अवधारणा के गरेको छ? प्रतिपादक के गरेका छन्? जेएम किन्सले। जेएम किन्सले यो अवधारणाको प्रतिपादक गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 51 रहेको छ हाम्रो, सिक्टै सिँचाइ आयोजना बाँके जिल्लामा रहेका छन् भने कमला सिँचाइ आयोजना कहाँ रहेका छन्? कमला सिँचाइ आयोजना कहाँ रहेका छन् भन्दाखेरि यो धनुषा र सिराहामा रहेका छन्। धनुषा र सिराहामा रहेका छन्।
कमला सिँचाइ योजना धनुषा र सिराहामा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 52 रहेका छन् हाम्रो, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो? नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको भन्दाखेरि यो 2004मा अप्रिलको 23मा भएको हो। 2004मा अप्रिल कतिमा भएको भन्दाखेरि यो अप्रिल 23मा भएको हो। त्यसैगरी प्रश्न नम्बर 53 रहेको छ हाम्रो, दशौं औद्योगिक गणना 2069का अनुसार सबभन्दा बढी उद्योगहरू रहेका जिल्ला कुन हो? दशौं औद्योगिक गणना 2069का अनुसार नेपालमा सबैभन्दा उद्योगहरू रहेका जिल्ला कुन हो भन्दाखेरि यो कुन जिल्ला हो भन्दाखेरि यो रूपन्देही रहेको छ। रूपन्देही के रहेको छ? सबभन्दा बढी उद्योग रहेको जिल्ला रहेको छ। त्यसैगरी प्रश्न नम्बर 54 रहेको छ हाम्रो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रडार परियोजना कुन देशको सहायतामा सञ्चालित छन्? कुन देशको सहायतामा सञ्चालित छन् भन्दाखेरि यो हाम्रो जापानको सहायतामा सञ्चालित छन्। त्यसैगरी प्रश्न नम्बर 55 रहेको छ हाम्रो, विश्वमा सबैभन्दा बढी विप्रेषण भित्र्याउने मुलुक कुन हो? विश्वमा सबभन्दा बढी विप्रेषण भित्र्याउने मुलुक कुन हो भन्दाखेरि भारत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 56 रहेको छ हाम्रो, नेपाल सरकारले भ्रमण वर्ष 2020मा कति पर्यटकलाई देश भित्र्याउने लक्ष्य राखेको थियो? नेपाल सरकारले भ्रमण वर्ष 2020मा कति पर्यटकलाई देश भित्र्याउने लक्ष्य राखिएको थियो? कति राखिएको थियो भन्दाखेरि यो 20 लाख राखिएको थियो, 20 लाख। त्यसैगरी प्रश्न नम्बर हाम्रो 57 रहेको छ, काठमाडौँ उपत्यकामा कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? काठमाडौँ उपत्यकामा कतिवटा औद्योगिक क्षेत्र रहेका छन् भन्दाखेरि जम्मा 3वटा काठमाडौँ क्षेत्रमा औद्योगिक क्षेत्र रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 58 रहेको छ, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन देशको सहयोगमा स्थापना भएको हो? कुन देशको सहयोगमा स्थापना भएको यो धरान स्थित जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ यो भारतको सहयोगमा स्थापना भएको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 59 रहेको छ हाम्रो, नेपालमा एटिएम सेवाको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नेपालमा एटिएम सेवाको सुरुवात गर्ने पहिलो बैंक कुन हो भन्दाखेरि यो रहेको छ हाम्रो एभरेस्ट बैंक रहेको छ। एभरेस्ट बैंक के गरेको छन् भन्दाखेरि एटिएम सेवाको सर्वप्रथम नेपालमा के गरेको थियो? सुरुवात गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 60 रहेको छ हाम्रो, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो भन्दाखेरि यो हाम्रो रहेको छ नेपाल एयरवेज रहेको छ। नेपाल एयरवेज के गरिएको थियो भन्दाखेरि यो निजी क्षेत्रमा स्थापना भएको पहिलो विमान सेवा रहेको छ हाम्रो नेपाल एयरवेज, नेपाल एयरवेज रहेको छ। त्यसैगरी प्रश्न नम्बर 61 रहेको छ हाम्रो, 0.4 प्रोग्राम केसँग सम्बन्धित रहेको छ? 0.4 प्रोग्राम केसँग सम्बन्धित रहेका छन् भन्दाखेरि यो वैदेशिक सहायतासँग के रहेको छ? सम्बन्धित रहेको छ। 0.4 प्रोग्राम तपाईलाई वैदेशिक सहायतासँग के रहेको छ? सम्बन्ध राखेको छ। 0.4 प्रोग्राम तपाईलाई वैदेशिक सहायतासँग सम्बन्ध राखेको छ। त्यसैगरी प्रश्न नम्बर 62 रहेको छ हाम्रो, मोहन आकाशवाणी सेवाको सुरुवात कहिले भएको थियो? मोहन आकाशवाणी सेवाको सुरुवात कहिले भएको थियो भन्दाखेरि यो विक्रम सम्वत 2004 सालमा भएको थियो। विक्रम सम्वत 2004 सालमा भएको थियो। हस्त साथीहरू, यो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीलाई धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।